साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाई हाम्रो मनमा अहिले एउटा प्रश्न उठिरहेको छ, त्यो के हो त भने अबको निर्वाचनपछि सेयर मार्केट के होला? हुँदा आजको यस भिडियोमा हामी यो विषयमा थोरै छलफल गर्नेछौँ। यो चाहिँ जुन नेपालको अब हुन लागेको जुन निर्वाचन छ, यो निर्वाचनपछि चाहिँ सम्भावना के छ त, मार्केट स्थिति के होला, बढ्ला कि घट्ला भन्ने विषयमा केही केही कुराहरू हेर्नेछौँ। त्यसो हुँदा साथीहरू, यदि तपाईँलाई पनि यही जिज्ञासा लागिरहेको छ, यही फागुन 21 गते हुँदै गरेको जुन निर्वाचन छ यसपछि नेपालको शेयर बजार के होला त भनेर जिज्ञासा तपाईँको मनमा लागिरहेको छ भने आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँगै रहनुहोला। हामीले केही केही योभन्दा अगाडिको चुनावहरूको जुन गतिविधि जो छ यसको आधारमा हामी थोरै छलफल गर्नेछौँ भन्दै साथीहरू अब सुरु गरौँ आजको यो भिडियो। चुनावपछि शेयर बजार के होला? नेपालको विगतका चुनावहरूलाई फर्केर हेर्ने हो भने जुन नेपालमा चाहिँ धेरै पटक चुनावहरू भए र विशेष त 2064 देखि अगाडिको जुन चुनावहरू भए त्यो अघिल्लो चुनावहरूमा चाहिँ के थियो भनेपछि नेपाली शेयर बजार चाहिँ भर्खर भर्खर तपाईँ चाहिँ सुरुवाती स्थिति थियो, त्यति धेरै परिपक्व भइसकेको थिएन। भने 64देखि यता आउँदाखेरि चाहिँ 64मा के भयो त? 2064मा भने 64मा पहिलो संविधान सभाको निर्वाचन थियो। त्यो 2064को पहिलो संविधान सभाको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी माओवादी जो चाहिँ पहिलो पार्टी बन्यो र त्यो माओवादी चाहिँ पहिलो पार्टी बनिसकेपछि त्यो पार्टी के थियो त भनेपछि 10 वर्षसम्म भूमिगत रूपमा रहेर जनयुद्ध गर्दै थियो। हो, त्यही पार्टी 81 पहिलो पार्टी बनिसकेपछि के भयो त भने तपाईँ चाहिँ राजनीतिक रूपमा अलिकति चाहिँ तपाईँ चाहिँ अनिश्चितता जस्तो कस्तो कस्तो भएपछि के भयो भनेपछि सेयर मार्केट घटेको देखिन्छ। भनेपछि केही समय हुने हो है, फेरि यो चाहिँ तपाईँको चाहिँ वर्षौँ घटेको घटे त वर्षौँ बढेको बढे हुँदैन, त्यो बिचको टाइम फ्रेममा त्यो 1-2 महिनासम्म देखिने कुराहरू यो। यसरी 64मा जब माओवादी पहिलो पार्टी बन्यो त्यसपछि तपाईँको चाहिँ के भयो त भनेपछि सेयर मार्केट घटेको देखिन्छ। हेर्नुहोस् है। अनि त्यो पछि के भयो त भने त्यो पछि फेरि तपाईँको चाहिँ दोस्रो संविधान सभाको चुनाव भयो 70मा, होइन? पहिलो संविधान सभाको चुनाव भयो 64मा, माओवादी पहिलो भयो। हेर्नुहोस्, त्यो चाहिँ माओवादी के थियो भने 10 वर्षसम्म तपाईँको चाहिँ जनयुद्ध लडेर आएको पार्टी पहिलो पार्टी भयो। त्यसपछि त्यहाँ चाहिँ अलिकति के चाहिँ अनिश्चितता जस्तो देखियो, जसले गर्दा के भयो भने तपाईँ चाहिँ सेयर मार्केट घट्न गएको देखिन्छ। भने 70मा जब दोस्रो संविधान सभाको चुनाव भयो त्यसपछि त्यहाँ के भयो त भनेपछि त्यतिखेर चाहिँ फेरि पुरानै पार्टी नेपाली काङ्ग्रेस पहिलो पार्टी बने देखिन्छ। हेर्नुहोस्, अनि नेपाली काङ्ग्रेस पहिलो पार्टी बनिसकेपछि जनताले चाहिँ तपाईँको चाहिँ स्थिर सरकार बन्ला कि राम्रो बन्ला कि फेरि पनि हेर्नुहोस् है, त्यो त तपाईँको चाहिँ पहिलो पार्टी मात्रै बनेको, बहुमत पुगेको थिएन, त्यसो हुँदा तपाईँ चाहिँ स्थिर सरकार बन्ने सम्भावना त कमै थियो। तथापि पनि जनतामा एउटा आशा जाग्यो, लगानीकर्तामा आशा जाग्यो, जसले गर्दा के भयो त भने तपाईँ चाहिँ सेयर मार्केट बढ्दो ट्रेन्डमा गएको देखिन्छ, थोरै बढेको देखिन्छ। हेर्नुहोस् है, 70मा होइन। अनि त्यसपछि 74को चुनावमा के भयो त्यसपछि फेरि भने 74को चुनावमा त तपाईँ चाहिँ वाम गठबन्धन भनेर तपाईँ चाहिँ नेकपा एमाले र नेकपा माओवादी मिलेर चुनाव लडे। अनि त्यसपछि के भयो त तपाईँ चाहिँ यिनीहरूले राम्रै सिट प्राप्त गर्यो, राम्रै सिट प्राप्त गर्यो र राम्रै सिट प्राप्त गरेर तपाईँले सरकार पनि चलायो। अनि फेरि तपाईँ चाहिँ लगानीकर्तामा के भयो त त्यसपछि एक खालको उत्साह जाग्यो, त्यसपछि चाहिँ अब चाहिँ राम्रो होला, स्थिर सरकार बनेपछि राम्रो हुन्छ भनेर तपाईँ चाहिँ के भयो भनेपछि तपाईँ चाहिँ लगानी गरे, जसले गर्दा के भयो भनेपछि केही समय तपाईँ चाहिँ सेयर बजार बढेको देखिन्छ। भने अनि त्यसपछि फेरि के भयो त भने तपाईँ चाहिँ आन्तरिक विवाद भयो त्यो पार्टीहरू बिचमा, जसले गर्दा फेरि पनि के भयो भनेपछि सेयर मार्केट घटेको देखिन्छ, डाउन भएको देखिन्छ। हेर्नुहोस् है। अनि तपाईँ 79 चुनाव भयो त्यसपछि अब, अनि 79मा हेर्नुहोस् है, 79मा फेरि प्रतिनिधि सभाको चुनाव भयो। अनि 79मा प्रतिनिधि सभाको चुनावमा पनि के भयो त तपाईँ चाहिँ परिणाम मिश्रितै आयो। हेर्नुहोस् है, परिणाम मिश्रितै आयो। अनि त्यसपछि के भयो त भनेपछि गठबन्धन सरकार बन्यो।
गठबन्धन सरकार बन्यो। अनि गठबन्धन सरकार बनिसकेपछि के भयो त भनेपछि बजार फेरि पनि केही समय अनिश्चिततामै रह्यो, न घट्न सक्ने न बढ्न सक्ने, हैन, साइडवेज साइडवेज टाइपको भयो बजार केही समय फेरि। हेर्नुहोस् है, कहाँ आउँदा भनेपछि 79मा आउँदाखेरि पनि, 79मा आउँदा पनि तपाईँ चाहिँ के भयो त भनेपछि चाहिँ परिणाम मिश्रित आयो। परिणाम मिश्रित आइसकेपछि त्यहाँ के भयो भनेपछि सिङ्गल कुनै पनि पार्टीको सरकार बन्ने स्थिति बनेन। अनि सिङ्गल कुनै पनि पार्टीको सरकार नबनिसकेपछि के भयो त भनेपछि गठबन्धन सरकार बन्यो। गठबन्धन सरकार बनिसकेपछि के भनेपछि लगानीकर्तामा अन्यल छायो। लगानीकर्तामा अन्यल छाउनु भने चाहिँ सेयर मार्केटमा पनि अन्यल छाउनु हो भने सेयर मार्केट के भने अनिश्चितता अनिश्चितता जस्तै बनिरहेको थियो। अनि त्यसपछि के भयो त भने तपाईँ चाहिँ बैङ्कले तपाईँ चाहिँ ब्याजदर हेरफेर गरेपछि अनि के भयो त भने चाहिँ सेयर मार्केट थोरै अगाडि बढ्न खोजेको जस्तो, बढेको जस्तो देखिन आएको छ। यसरी हेर्न सकिन्छ। यो चुनाव लगत्तैको कुरा है। फेरि यो है तपाईँले फेरि तपाईँ चाहिँ चुनावपछि त्यो त चुनाव सकेर नै त 3-4 वर्ष 5 वर्षमा तपाईँ चाहिँ ग्याप हुन्छ। त्यो सबैभन्दा नि चुनाव सके लगत्तैको स्थिति के हो त भनेर हेर्दाखेरि चुनाव सके लगत्तैको स्थिति यस्तो देखिन्छ। भने यसले के देखिन्छ त भने निष्कर्षमा भन्नुपर्दाखेरि बलियो र स्थिर सरकार हो भने के हुँदो रहेछ त भने सेयर मार्केटमा चाहिँ तपाईँको चाहिँ पोजिटिभ चाहिँ प्रभाव पर्ने सम्भावना बढी हुँदो रहेछ। हेर्नुहोस् है, अनि पोजिटिभ प्रभाव परेपछि बजार के हुँदो रहेछ भनेपछि बढ्ने सम्भावना हुँदछ भने। अनि अस्थिर र अस्थायी सरकार भएपछि के हुँदो रहेछ त भनेपछि बजारमा नेगेटिभ तपाईँ चाहिँ प्रभाव पर्ने सम्भावना हुँदो रहेछ। यसको मतलब बजार चाहिँ के हुँदो रहेछ भने तपाईँ चाहिँ अन्यलमा हुने, घट्ने अथवा साइडवेजतिर जाने सम्भावना बढी हुँदो रहेछ। हामीले चाहिँ यो बिचको यो चाहिँ के देखाउँछ, यो टाइम फ्रेमले यो खालको स्थिति देखाउँछ। तर मुख्य ध्यान दिनुपर्ने कुरा चाहिँ के छ त भने नेपाली सेयर मार्केटलाई प्रभाव पार्ने कुरा चाहिँ राजनीतिक कुराहरू त एक ठाउँ छँदैछ, त्योभन्दा पनि के छ त भनेपछि ब्याजदर र आर्थिक तरलताले चाहिँ के हुन्छ त भनेपछि तपाईँ चाहिँ सेयर बजारलाई प्रभाव पार्ने देखिन्छ। भने अब चाहिँ यो 21 यो बिचको कुराहरू हेरेर भन्नुपर्दा अब चाहिँ 21 गतेको जुन हाम्रो चाहिँ निर्वाचन छ यो पछि के होला त भनेर भन्नुपर्दा कुनै पनि एउटा दलको बहुमत ल्याएर सरकार बन्यो भने, अझ भनौँ स्थिर सरकार बन्यो भने लगानीकर्तामा के हुन्छ त भने तपाईँ चाहिँ पोजिटिभ प्रभाव पर्छ हैन, जसले गर्दा के हुन्छ भने तपाईँ चाहिँ त्यसको प्रभाव बजारमा पनि पोजिटिभ नै पर्ने सम्भावना देखिन्छ। भने अर्को चाहिँ यदि तपाईँ चाहिँ स्थिर सरकार बन्ने स्थिति बनेन, यो 21 पछि पनि स्थिर सरकार बन्ने स्थिति बनेन, अस्थायी र अस्थिर सरकार नै बन्यो भने यसको चाहिँ प्रभाव के देखिन्छ त भने तपाईँ चाहिँ नेगेटिभ नै पर्ने देखिन्छ बजारमा पनि, जसले गर्दा बजार के देखिन्छ त भनेपछि बजार चाहिँ साइडवेजमै बस्ने अथवा तपाईँ चाहिँ घट्ने सम्भावना पनि हाई हुन सक्छ। यस्तो स्थिति देखिन सक्छ। लगानीकर्ताहरू चाहिँ के गर्छ भनेपछि वेट एन्ड सी, पर्ख र हेरको स्थितिमा पुग्न सक्छ, जसले गर्दा बजार के हुन्छ भने तपाईँ चाहिँ विशेष गरी तपाईँ चाहिँ बजार साइडवेजमै यसै गरी जुन अहिले चलिरहेको छ यसरी नै तपाईँको चाहिँ चल्ने सम्भावना पनि देखिन्छ। त्यसो हुँदा यो 21 गते पछाडि चाहिँ के हुन्छ भन्ने कुरा त्यो परिणामले देखाउने कुरा हो है। विशेष त अझ के त भने 21 गतेपछि जब निर्वाचनको परिणाम आउँछ, 21 गते जुन तपाईँको चाहिँ निर्वाचन हुन्छ त्यसपछि जुन परिणाम आउँछ त्यसपछि सरकार बन्छ नि, हो विशेष त चाहिँ त्यो सरकारले ल्याउने बजेट के हुने, हेर्नुहोस् है, कर नीति कस्तो हुने, आर्थिक रणनीति के हुने र उसले बनाएको रणनीतिहरू चाहिँ पुँजी बजारलाई तपाईँमा प्रभाव पार्ने खालको अथवा पुँजी बजारलाई चाहिँ पोजिटिभ सकारात्मक प्रभाव पार्ने खालको नीति बनाउनु कि नबनाउने भन्ने कुरालाई अझ विशेष गरी प्रभाव पार्ने गर्दछ। हेर्नुहोस् है, 21 गतेको जुन निर्वाचन हुन्छ त्यसपछि जुन खालको परिणाम आउँछ नि, हो त्यो परिणाम पश्चात बन्ने सरकारले यदि चाहिँ पुँजी बजार मैत्री, पुँजी बजारलाई सकारात्मक प्रभाव पार्ने गरी बजेट ल्यायो भने, हैन, तपाईँ चाहिँ आर्थिक नीतिहरू बनायो भने, हैन, ब्याजदर कुराहरू चाहिँ हेरफेर गर्यो भने अवश्य पनि त्यसको चाहिँ बजारमा पोजिटिभ नै प्रभाव पर्नेछ। साथीहरू, यसरी जुन अब हाम्रो 21 गते जुन फागुन 21 गते जुन निर्वाचन हुँदैछ, निर्वाचन पछाडि चाहिँ के हुन्छ त त्यसो भए भनेपछि तपाईँ चाहिँ निर्वाचन पछाडि चाहिँ बन्ने सरकार कस्तो बन्छ, अस्थिर बन्छ कि स्थिर बन्छ, हेर्नुहोस् है। अनि त्यो सरकारले जुन खालको नीतिहरू कस्तो ल्याउँछ त्यो नीतिहरूले फरक पार्ने गर्दछ। विशेष त चाहिँ के हुन्छ त भने तपाईँ चाहिँ बजारमा छोटो समयको लागि त्यो परिणामले इफेक्ट पारिहाल्यो भने पनि छोटो समयको लागि चाहिँ त्यो चाहिँ रिजल्ट जुन तपाईँको चाहिँ जुन कुनै पनि एउटा दल जित्ने, कुनै पनि तपाईँको चाहिँ एउटा पार्टी चाहिँ बहुमत ल्याएर आउने, त्यो कुराले प्रभाव पारे पनि लामो समयको लागि केले असर गर्छ त भने त्यो सरकारले ल्याउने जुन बजेट नीतिहरू हुन्छन्, जुन कर नीति हुन्छन्, जुन ब्याजदर हुन्छन्, यसले नै फरक पार्ने गर्दछ। त्यसो हुँदा ठ्याक्कै चुनावपछि बजार यस्तै हुन्छ, यतै जान्छ भन्न सक्ने स्थिति त छैन, होइन? हामीले जम्मा तपाईँ चाहिँ यसो हुनसक्छ भन्ने हो। हिजोको जुन तपाईँको चाहिँ 64 देखि आजसम्म तपाईँको चाहिँ जुन निर्वाचनहरू भए, त्यो निर्वाचन पछिको परिणामको कुराहरू मैले तपाईँलाई राखेँ भने हो यो निर्वाचन पछि पनि ठ्याक्कै यस्तै हुन्छ, बढ्छ अथवा घट्छ भन्न सक्ने स्थिति त छैन। तर पनि त्यो पछि जुन परिणामहरू आउँछन् निर्वाचनको, हो निर्वाचनको परिणामहरू आउँदाखेरि कुन दलले बहुमत ल्याउँछ, बहुमत ल्याउँछ कि ल्याउँदैन एउटा, र त्यो निर्वाचनपछि बन्ने सरकार जो हुन्छ त्यो सरकार स्थिर बन्छ कि अस्थिर बन्छ, यसले प्रभाव पार्ने भयो। भने यदि तपाईँको चाहिँ यो निर्वाचनपछि स्थिर सरकार बन्ने र उसले ल्याएका नीतिहरू पुँजी बजार मैत्री बन्यो, हेर्नुहोस् है, होइन, ब्याज दरहरू भयो, होइन, बजेटहरू भयो, अर्थनीतिहरू भयो, यो सबै चाहिँ पुँजी बजार मैत्री भयो भने हामी के भन्न सक्छौँ त, हामी के कल्पना गर्न सक्छौँ त भनेपछि 21 गते पछाडि परिणाम आइसकेपछि चाहिँ शेयर बजारमा सकारात्मक प्रभाव पार्नेछ, सकारात्मक प्रभाव नै पर्नेछ भनेर हामी विश्वास गर्न सक्छौँ, किनकि हिजोको परिणामहरूले यही देखाउँदै आइरहेको छ। त्यसो हुँदा अब हामी अहिलेलाई के गर्छौँ भनेपछि वेट एन्ड सी हेरौँ, यो जुन 21 गते पछाडि जुन परिणाम आउँछ त्यो परिणाम कस्तो आउँछ, होइन, स्थिर सरकार बन्ने खालको परिणाम आउँछ कि आउँदैन, र सरकार बनिसकेपछि त्यसले बनाउने नीतिहरू के हुन्छ, बजार मैत्री हुन्छ कि हुँदैन। यदि अवश्य पनि त्यो सरकार जसको सरकार बने पनि, जसको सरकार बने पनि यदि उसले ल्याउने नीतिहरू पुँजी बजार मैत्री भयो भने अवश्य पनि शेयर बजारमा राम्रो प्रभाव पर्नेछ भन्दै साथीहरू आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। हाम्रो आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। तपाईँले हामीलाई यो विश्वको कुन ठाउँमा रहेर हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोस्, ताकि म तपाईँले गर्नुभएको मायालाई thanks भन्न सकौँ। भने म तपाईँलाई बारम्बार भन्दै आएको कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँ हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोस्, ताकि म तपाईँलाई त्यही खालको भिडियो बनाउन सकौँ, ताकि तपाईँ हाम्रो जुन सम्बन्ध छ, जुन तपाईँ हाम्रो जुन यो खालको माया छ, यो माया निकै परसम्म, निकै नै दूर दूरसम्म सँगसँगै गर्न सकौँ, सँगसँगै होस् भन्दै साथीहरू आजको यस भिडियोबाट म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।